सम्पूर्णमा शुभ सन्ध्या, सीताराम। सदाको सन्ध्याकालीन प्रस्तुति झैँ आज पनि हाम्रो रामायणमा धेरै अगाडि बढिसक्ने प्रणय ढकाल पनि साथमा हुनुहुन्छ। म पनि 10 श्लोक रामायणको श्लोक भन्ने जमर्को सुरु गरेको छु। आज चौथो दिनको 10 श्लोक वाचन यसरी सुरु हुन्छ। जसलाई रिङ्गटा छ भन्छौ भगत, घुम्छन् ऊ पर्वत भने, घुम्दैनन् यी त घुम्छ त्यही रिङ्गटा, जान्दैन कोही पनि। अज्ञान रूप रिङ्गटा हुने जनहरू भन्छन् ती मानिस भने, राम त हुन् परमेश्वरै सकल यो 14 भुवनका धनी। सूर्यमा पनि अन्धकार छ कहीँ क्या, त्यस्तै राममा पनि शोक अज्ञान रति छैन जान्नु सबले, आत्मा यिनै हुन् भनी।
अर्को गोप्य रहस्य
भन्छु सुन यो संवाद सीतारामको, भूभार हर्नु थियो हर्या सब जसै सिंसन भयो कामको। भूमिको सब भार हरेर रघुनाथ राज गर्न लाग्या जसै, देख्या श्री हनुमानलाई हृदय आयो प्रभुमा तसै। सीतालाई हुकुम तही दिनुभयो सीते हनुमान बडा, हाम्रा भक्त भया यी तत्त्व लिनका खातिर यहाँ छन् खडा। यिनलाई तिमी तत्त्व देऊ भनियो हुकुम भया त्यो जसै, सीताले हनुमानलाई दिनुभयो जुन तत्त्व हो सो तसै। अर्को तत्त्व त केही छैन हनुमान, कुन आज अर्को कहूँ, राम हुन् ब्रह्म यिनै की शक्ति बली, माया भन्या कि म हुँ। रामको सन्निधि पाई गर्छु सबको सृष्टि र पालन पनि, आरोप राम विषय गरिन्छ सबै गर्ने यिनै हुन् भनी। यस निर्मल रघुवंशमा रघुजीले जो जन्म यहीँ लिया, विश्वामित्र निमित्त यज्ञहरूमा राखी दया मन्दिया। जो पाप गौतम पत्नीका हरिदिया, जो भाँचिदिया धनु, जो महिलाई बिहा गर्या सब कुरा यस्ता कहाँ तक भनु। जो ता गर्भ हर्या ती वीर परशुरामको जो अयोध्या बस्या, 12 वर्ष बिहा गर्या पछि बसे जो ता वनैमा बस्या। यस्ता जे जति काम भया त सब काम गर्ने म हुँ तापनि, भन्छन् लोक तम रामलाई सबका कर्ता यिनै हुन् भनी। अन्तर्यामी अनादि साक्षी तति हुन् कर्ता कहाँ ती थिया, मेरा गुण लिँदा त लोकहरूले कर्ता भनी पो दिया। यति ताही सीताजीबाट उपदेश पाइसक्या थिया जसै, आफै राम प्रभुले पनि दिनुभयो फेर तत्त्वको ज्ञान तसै। यस्तो हुन्छ परात्मा आत्मा यही हो, यो हो अनात्मा भनी, आत्मा और परात्मालाई बुझ्दा पाइन्छ मुक्ति पनि।
आत्माको र
परात्माको छ कति भेद त्यो एक जानी लिनु, जुन चिज अनात्मा हुन् उता छुट्टा जानेर छाडिदिनु। आत्माको र परात्माको गरी विचार एक तत्त्व जान्यो जसै, अज्ञान सब छुटी जान्छ ती पुरुषका मैतुल्य हुन्छन् तसै। यो मेरो हृदय त हो प्रिय थयो खुब गुप्त राख्नु पनि, तत्त्व ज्ञान भनी यही कहिन्छ बुझिलेऊ सुन्यौ हनुमान भनी। तत्त्व ज्ञान हनुमानलाई रघुनाथले यही दिनुभयो तहाँ, सोही ज्ञान तिमी त्यही कहीँ सक्या सम्पूर्ण मैले यहाँ। सोही ज्ञान तिमी त्यही कहीँ सक्या सम्पूर्ण मैले यहाँ। हस् त, आजको 10 श्लोक यहीँ पुरा भएको छ। सबैलाई रामायणको सत्प्रेरणा मिलोस्, सबैको घरमा भानुभक्त रामायणले स्थान पाओस्, आध्यात्मिक ज्ञानको चिन्तन होस्, विकास होस्, सबैको मनमा राम नामको वास सफल होस्। जय श्री कृष्ण, जय सीताराम।